जीवनमा हामीले आत्तिनु पर्दैन। कसैले दुख दिइराखेको छ भने त्यो दुखलाई के गर्नु, सहन शक्ति के गर्नुस्, बनाउनुस्। आज जसले दुख दिएको छ नि, याद राख्नुस्, दुख दिने व्यक्ति भोलि गएर के हुन्छन्, राम्रो गर्न सक्दैनन्। तर दुख सहने जुन व्यक्ति जुन छ नि, त्यो भोलि गएर के गर्न सक्छन्, राम्रो बन्न सक्छन्। यो संसारको नियम हो। जुन पोखरीमा माछा जुन हुन्छ नि, त्यो माछाले कमिलालाई खाएको हुन्छ र त्यही पोखरीको पानी जब सुक्छ नि, त्यही कमिलाले त्यो माछालाई के गर्न सक्छन्, खान सक्छन्। त्यसकारण समयको प्रतीक्षा गर्नु। समयले राजालाई रैती बनाइदिएको छन् र त्यही रैतीलाई के गरेको छन्, राजा बनाइदिएको छ है। क्वेसन नम्बर 5 है। एउटा विश्वविद्यालयमा अहिले अध्ययनरत विद्यार्थी सङ्ख्या 21,632, अहिलेको मतलब प्रेजेन्ट 3 वर्ष पछिको जनसङ्ख्या है। 2 वर्ष पहिले यानि सुरुको 2 वर्ष पहिले सो विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी सङ्ख्या जम्मा 20,000 थियो। यानि सुरुमा त्यो विश्वविद्यालयको विद्यार्थी सङ्ख्या कति थियो, 20,000 थियो भने वार्षिक विद्यार्थी वृद्धि दर कति होला पत्ता लगाउनुहोस्। यानि विद्यार्थी वृद्धि दर रेट are के गर्नु छन्, पत्ता लगाउनु छन्। यानि विश्वविद्यालयमा सुरुमा विद्यार्थीको सङ्ख्या कति थियो, 20,000, र त्यो विद्यार्थी सङ्ख्या बढेर अहिले यानि अहिलेको विश्वविद्यालयको विद्यार्थी सङ्ख्या कति छन्, समय कति वर्ष दिएको छन्, 2 वर्ष दिएको छ भने यसको वृद्धि दर निकाल्नु छन् है। यहाँनिर लेख्नु होला एकर्डिङ टु फर्मुला अथवा सूत्र अनुसार, अथवा we know that के को सूत्र अनुसार, यो PT equal to P into 1 plus R by कति, 100 को पावर यो कति भयो, टी भयो। यहाँनिर PT को मान कति हो, 21,600 कति, 32, जहाँ P को ठाउँमा यो कति हो, 20,000 हो है। 1 प्लस रेट दिएको छ छैन, आर बाई 100, टी कति दिएको छन्, 2, 20,000ले यसमा डिभाइड गर्नुहोस्, 21,632 बाई कति भयो, 20,000 भयो, equal to 1 plus R by 100 को पावर यो कति, 2। अब यो 20,000ले यसमा के गर्नुहोस्, डिभाइड गर्नुहोस् है। 20,000ले 21,632मा भाग गर्यो भने कति आउँछन्, 1.0816 equal to 1 plus R by कति, 100 को पावर यो कति भयो, 2 भयो। अब कुन यस्तो सङ्ख्या छ, त्यो सङ्ख्यालाई हामीले के गर्नु पर्यो, दुईचोटि गुणन गरिदियो भने 1.0816 को बराबर हुन्छन्, अथवा यसको स्क्वायर हटाइदियो भने यतातिर के हुन्छन्, रुट हुन्छन्। त्यसको स्क्वायर रुट एकदम सिम्पल तरिका, यो स्क्वायर हटायो भने यतातिर के लेख्नु होला, रुट लेखिदिनुहोस् 1.081 यो कति, 6। अब यसको स्क्वायर रुट निकालिदिनुहोस्, त्यसपछि यतातिरको पावर के हुन्छन्, हट्छन्, 1 प्लस आर बाई कति, 100। यो स्क्वायर हटाइदियो भने यतातिर के गर्नु होला, रुट। यानि अब 1.0816 को के गर्नुहोस्, स्क्वायर रुट निकाल्नुहोस्, 1.0 कति आउँछन्, 4। यसको अर्थ अब यहाँनिर के बुझ्ने कि 1.04लाई 2 टाइम्स मल्टिप्लाई गर्यो भने यतिको बराबर हुन्छ, equal to 1 plus R by कति, 100। 1लाई साइड चेन्ज गरिदिने है, 1.04 माइनस यो कति, 1 इक्वल टु आर बाई कति भयो, 100 भयो। 1.04बाट 1 घटाइदिनुहोस् है, 1.04बाट 1 घटाइदियो भने यो कति हुन्छ, 0 पोइन्ट यो 0 कति, 4 इक्वल टु आर बाई कति, 100। अब यहाँनिर क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् त, आर को बराबर यो 0.04ले 100मा मल्टिप्लाई गर्नु होला, इन्टु यो कति भयो, 100 भयो। मल्टिप्लाई गरिदियो भने यो कति हुन्छन्, कति पर्सेन्ट, 4% आउँछ। कति पर्सेन्ट भयो, 4%। यानि उक्त विश्वविद्यालयको विद्यार्थी वृद्धि दर यानि रेट त्यसको कति पर्सेन्ट भयो, 4%। यसको एन्सर यही हो। जसरी हामी क नम्बर बनाउँछौँ ठिक त्यसै गरी ख। त्यसपछि यो क्वेसन नम्बर गमा दिएको छन्। 3 वर्ष अगाडि 1 लिटर खाने तेलको मूल्य रु 125 थियो, अहिले बढेर 216 पर्छ भने तेलमा वार्षिक महँगी दर कति भयो होला पत्ता लगाउनुहोस्। त 3 वर्ष भनेको छन् त समय हामी यहाँनिर कति बुझ्छौँ, 3 वर्ष बुझ्छौँ। यानि खाने तेलको सुरुको मूल्यलाई पीले डिनोट गर्ने, सुरुको मूल्य कति थियो, 100 यो कति, 25।
अहिले खाने तेलको मूल्य बढेर यानि पिटी बुझ्ने कति रुपियाँ भएको छन्? 216 रुपियाँ बढेको छ भने यसको महँगी दर यानि रेट are निकाल्नु छन्। We know that यानि यो पिटी को बराबर यसको सूत्र हुन्छन् P into 1 plus R by कति? 100 को पावर यहाँनिर कति लेख्ने? टी लेख्नुहोस्। जहाँ यो पिटी को मान यहाँनिर कति हो? 216। त्यसपछि पी को मान कति हो? 125। त्यसपछि 1 प्लस are को मान निकाल्नु छन्, जस्ताको त्यस्तै राख्नुहोस्। टी को मान यहाँनिर हेर्नुहोस् त कति दिएको छन्? 3। यहाँनिर यो कति गर्नु होला? 3 गर्ने, कुनै प्रब्लम? अब यहाँनिर हेर्नुहोस् 125, 125ले यसमा के गर्ने? डिभाइड गरिदिनुहोस् है। यानि 216 बाई यो कति लेख्नुहोस्? 125 equal to 1 plus R by 100 को पावर यहाँनिर यो कति? 3। अब हेर्नु त यो त पावर 3मा न हो, त यतातिरको पनि पावर कति हुनु पर्यो? 3, किनभने यो रेटको मान निकाल्नु छन्। त यसलाई यसरी गर्नुहोस् है। यो 216 जुन छ नि 6 गुणा 6 गुणा हामी 6 लेख्न सक्छौँ। 125 को मतलब यो 5 गुणा 5 गुणा 5 equal to 1 plus R by कति? 100 को पावर यहाँनिर कति लेख्ने? 3 लेख्ने है। त अब हेर्नु त यो कति हो? 6 बाई कति लेख्ने? 5। अब पावर कति लेखिदिने? 3। यसको अर्थ के बुझ्ने? 6 कति टाइम्स रिपिटेड छन्? 3 टाइम्स। 5 कति टाइम्स रिपिटेड हो? 3 times. 1 plus R by कति? 100 को पावर यो कति भयो? 3 भयो। As a rule of indices, घाताङ्कको नियम अनुसार यदि पावर इक्वल छन् भने यसको बेस के हुन्छन्? बराबर। पावर इक्वल छ भने बेस के हुन्छन्? बराबर हुन्छन्। त्यसलाई यसरी लेख्ने है, 6 बाई यो कति गर्नुहोस्? 5 equal to 1 plus R by कति लेख्ने? 100। यो पावर इक्वल छ भने यो बेस के हुन्छन्? बराबर हुन्छन्। आर को मान निकाल्नु छन्, 1लाई साइड चेन्ज गरिदिनुहोस्। त 6 बाई 5 माइनस यहाँनिर हामी कति गर्छौँ? 1 इक्वल टु are by कति? 100। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। यहाँनिर हेर्नु त एलसिएम लियो भने यो 5ले त 1मा हामी गुणन गर्न सक्छौँ, त 5ले 1मा गुणन गरिदियो भने कति हुन्छ? 6 माइनस यो कति? 5 बाई कति? 5 इक्वल टु are by कति भयो? 100। क्लियर? अब 6बाट 5 घटाइदिनुहोस्। 6बाट 5 घटाइदियो भने यो कति हुन्छ? माथि 1 बाई यो कति भयो? 5 हो। Are by कति? 100। क्लियर? अब यसलाई क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्। 5ले आरमा मल्टिप्लाई गर्नुहोस्, त 5ले आरमा मल्टिप्लाई गर्यो भने यो कति हुन्छन्? 5 आर. अब 1ले 100मा मल्टिप्लाई गर्यो भने यो कति हुन्छन्? 100 हुन्छन्। यानि 1ले जुनसुकै सङ्ख्यामा गुणन गर्यो भने कति हुन्छन्? त्यतिकै हुन्छन्, त्यो सङ्ख्या परिवर्तन हुँदैन। मान कसको निकाल्नु छन्? आर. त यो 5ले यसमा के गर्ने? डिभाइड गरिदिने है। 100मा कतिले भाग गरिदिनुहोस्? 5ले। यानि 100ले 5मा भाग गरिदियो भने कति? 20। रेट निकाल्दैछु, यसलाई केमा लेख्ने? प्रतिशतमा। यानि त्यो खाने तेलको भाउ कति प्रतिशतले वृद्धि भएको छन्? 20%ले। यो यसको प्रोसेस, यो प्रोसेस अनुसार के गर्नुहोस्? बनाउनुहोस्, सिक्नुहोस्, एकदमै राम्रो लाग्छन् है। जीवनमा घमण्ड चाहिँ नगर्नुहोस् है। होसियार बन्नु राम्रो कुरो हो, तर ओभर कन्फिडेन्ट बन्नु त्यो धेरै नराम्रो कुरो है। एउटा गाउँको जनसङ्ख्या 13,310 छ, जबकि त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर 10% छ भने कति वर्ष पहिले जनसङ्ख्या 10,000 थियो होला? कति वर्ष पहिले भनेको छ, यानि टाइम निकाल्नु छन्। यानि गाउँको सुरुको जनसङ्ख्याले पीले जनाउने इनिसियल पपुलेसन दिएको छन् त्यो गाउँको कति? 10,000। ती वर्ष पछिको जनसङ्ख्या यहाँनिर दिएको छन् कति? 13,310 दिएको छन् र सो त्यो गाउँको जनसङ्ख्या वृद्धि दर कति दिएको छन्? 10% दिएको छ भने कति वर्ष पहिले? त कति वर्ष पहिलेको मतलब यहाँबाट के बुझ्ने? टी बुझ्ने है। त लेख्ने we know that, हामीलाई थाहा छ, अथवा we know PT equal to यो सूत्र हो P into 1 plus R by 100 को पावर यो कति? टी है। सबै मान यसमा राख्नुहोस् है। पिटीको मान कति हो? 13,310। पीको मान कति हो? 10,000 हो, 10,000 होइन। त्यसपछि 1 प्लस रेट यसको कति दिएको छ? 10 बाई कति? 100 को पावर यो कति? टी। जसरी हामी यो क नम्बर सिक्दैछौँ नि ठिक त्यसै गरी ख नम्बर बनाउनु होला है। यो 10,000ले यसमा डिभाइड गर्नुहोस् है, यानि 13,310मा कतिले भाग गरिदिनु होला? 10,000ले। त्यसपछि यहाँनिर हेर्नुहोस् है, यो 1 छ, यो प्लस त 10 बाई 100 छ भने यो कन्डिसनमा 100मा 10 एड गरिदिनुहोस्। 100मा 10 एड गरिदियो भने यो कति हुन्छ नि? 110 बाई कति? 100 को पावर यो कति भयो? टी भयो है। अब यो 10,000ले यसमा के गर्नुहोस्? डिभाइड गर्नु। 10,000ले यसमा डिभाइड गरिदियो भने कति निस्किन्छन्?
1.33 यो कति भयो? 1 भयो। यहाँबाट 100 ले यसमा डिभाइड गरिदिनुहोस्, यो कति हुन्छ? 1.1 हो। अब यतातिर एकछिन ध्यान दिनुहोस् है। हेर्नु त, हाम्रो मान कसको निकाल्नु छन्? टीको मान निकाल्नु छन्। त टीको यो बेसमा कति हो? 1.1। त यतातिरको बेस पनि कति हुनु पर्यो? 1.1 हुनु पर्यो। यानि 1.1लाई कति टाइम्स हामीले मल्टिप्लाई गर्यो भने 1.331 को बराबर हुन्छ। त्यसलाई यसरी बुझ्नु होला है। यो 1.1लाई कति टाइम्स मल्टिप्लाई गर्नु होला? 3 टाइम्स। 1.1 इन्टु 1 पोइन्ट यो कति? 1 इक्वल टु 1 पोइन्ट यो कति भयो? 1 को पावर यो कति भयो? टी भयो। अब यसको पावर यहाँनिर हेर्नु त, 3 टाइम्स रिपिटेड छ भने यसको पावर यहाँनिर कति गर्ने? 3 इक्वल टु 1.1 को पावर यो कति भयो? T. As a rule of indices, घाताङ्कको नियम अनुसार, त घाताङ्कको नियम अनुसार के हुन्छन्? बेस इक्वल छ भने यसको पावर के हुन्छन्? बराबर हुन्छन्। यानि टी बराबर यो कति वर्ष हामीले बुझ्ने? 3 वर्ष बुझ्ने है। यसरी हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो र बनाउनु पर्यो। यानि पी दिएको हुन्छन्, पिटी दिएको हुन्छ, आर दिएको हुन्छ भने टी हामी यसरी के गर्न सक्छौँ? क्यालकुलेसन गरेर निकाल्न सक्छौँ। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस् र पढाइ गर्नुहोस् है। कुनै पनि निर्णय लिनुभन्दा अगाडि के गर्नुहोस्? पटक पटक के गर्नुहोस्? सोच्नुहोस्। त्यो निर्णयले कसैको जीवन के हुन्छन्? परिवर्तन हुन सक्छन्। त्यही निर्णयले कसैको जीवन बर्बाद पनि हुन सक्छन्। त्यसकारण कुनै पनि डिसिजन जुन हुन्छ नि, त्यो डिसिजन सोचेर, सम्झेर, बुझेर के गर्नुपर्छन्? लिनुपर्छन्। त्यसपछि हामी पनि के गर्न सक्छौँ? राम्रो बन्न सक्छौँ है। एउटा यो क्वेसन नम्बर 7 को, एउटा जग्गाको हालको मूल्य 15 लाख, कति लाख? 15,97,200 प्रति आना रहेको छन् एक आनाको मूल्य। यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 3 वर्ष अगाडि, यानि जग्गाको 3 वर्ष अगाडिको मतलब जग्गाको सुरुको मूल्य, 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो होला पत्ता लगाउनुहोस्। त यहाँनिर बुझ्ने, जग्गाको हालको मूल्यको मतलब यो पिटी दिएको छन् 15,000 कति? 15,97,000 यो कति? 200। जग्गाको वार्षिक मूल्य वृद्धि दर कति दिएको छन्? 10% दिएको छन्। समय यहाँनिर कति दिएको छन्? 3 वर्ष दिएको छन्। त यहाँनिर लेख्ने we know that, हामीहरूलाई थाहा छन्। यानि पिटी बराबर यसको सूत्र हुन्छन् P into 1 plus R by 100को power यो कति? टी। जहाँ पिटीको मान कति दिएको छन्? 15,97,000 यो कति? 200। पीको मान छैन, छाडिदिनुहोस्। 1 प्लस रेट यसको कति हो? 10 बाई कति? 100 को पावर यहाँनिर यो कति गर्ने? 3 गर्नुहोस्। त 15,97,000 यो कति? 200 है। त्यसपछि यहाँनिर हेर्नुहोस्, 100मा 10 जोडिदिनुहोस्, यो कति हुन्छ नि? 110 बाई 100को पावर यो कति? 3। 15,97,000 यो कति भयो? 200। 100ले डिभाइड गरिदिनुहोस्, 1 पोइन्ट कति हुन्छ? 1 को पावर यो कति? 3 हुन्छ है। 9 7 200। यसलाई 3 टाइम्स मल्टिप्लाई गर्नुहोस्, 1.1 इन्टु 1.1 इन्टु 1 पोइन्ट यो कति? 1। यसलाई गुणन गर्नु होला है, 15 9 7 200 है। गुणन गरिदिनुहोस्, यो कति हुन्छ? 1.33 यो कति? 1। यतिले डिभाइड गर्नुहोस्, ठिक छ। 15,97,000 यो कति? 200 बाई यहाँनिर कतिले भाग गर्नुहोस्, 1.33 यो कति? 1 इक्वल टु पी। डिभाइड गर्यो भने कति हुन्छन्? 1.331। 12, यानि यो कति लाख भयो? 12 लाख। उहाँसँग कति आना जमिन रहेको छ? 16 आना रहेको छ। यसमा 16ले मल्टिप्लाई गर्नुहोस् त। 16ले मल्टिप्लाई गरिदियो भने कति हुन्छन्? 3 2 5, त्यसपछि कति आयो? 19 2, होइन? यति आयो। यानि उक्त जग्गाको सुरुको मूल्य त्यसको कति थियो? यति थियो। यसको एन्सर यही हो है। बिहान 6 बजे एकजना बिरामीको प्रयोगशालामा पिसाब परीक्षण गर्दा ब्याक्टेरियाको सङ्ख्या 1 इन्टु 10 को पावर 5। त्यसपछि बिहान 7 बजे, 8 बजे, 9 बजे, यो कति घन्टासम्म छ? 3 घन्टासम्म है।
परीक्षण गर्दा प्रति घण्टा वृद्धि दर, प्रति घण्टा वृद्धि दर दिएको छन्। पहिलो घण्टामा 3%, दोस्रो घण्टामा 4% र तेस्रो घण्टामा 5% पायो भने बिहान 9 बजे जम्मा ब्याक्टेरियाको सङ्ख्या पत्ता लगाउनुहोस्। यानि ब्याक्टेरियाको सुरुको सङ्ख्या पीले बुझ्ने 1 इन्टु 10 को पावर यो कति 5 हो। पहिलो घण्टामा 3%, दोस्रो घण्टामा 4%, तेस्रो घण्टामा यहाँनिर कति दिएको छन् 5% दिएको छ भने है यहाँनिर यो PT equal to you know that है, पी इन्टु यसको सूत्र यसरी लगाउनुहोस् है, P into 1 plus R1 by यो कति 100, त्यसपछि 1 प्लस R2 by कति 100, 1 प्लस R3 by कति 100 है। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। पी को मान कति हो 1 इन्टु 10 को पावर यो कति 5, 1 प्लस are को मान यहाँनिर कति हो 3 बाई यो पहिलो R1 3 by 100, दोस्रो R2 यहाँनिर हेर्नुहोस् त 4 बाई यो कति भयो 100 भयो, तेस्रो R3 को मतलब 5 बाई यो कति भयो 100। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, 1 इन्टु 10 को पावर 5, यहाँनिर हेर्नु त यो त 103 न हुन्छ, 103 बाई कति भयो 100 भयो, यो कति हुन्छ नि 104 बाई कति 100 भयो, त्यसपछि 105 बाई कति 100। सबलाई डिभाइड गरेर गुणन गर्नुहोस्, यो 1मा यतिले गुणन गर्नु, यो 10 को पावर 5 जस्ताको त्यस्तै डिभाइड गरिदिनुहोस्, यो कति हुन्छ 1.03, यसलाई डिभाइड गरिदिनुहोस् 1.04, यसलाई डिभाइड गरिदिनुहोस् 1 दशमलव कति भयो 05 भयो। अब यो 1.03, 1.04 र 1.05 लाई के गर्नुहोस् गुणन गर्नुहोस्, टोटललाई गुणन गरिदियो भने 1.12476 आयो हैन। अब यति आइसकेपछि अब यसलाई के गर्नु छन् हामीले यसलाई कि त यतिकैमा के गर्नुहोस् राखिदिनुहोस् है, कि त यतिकैमा राखिदिनुहोस् यो 10 को पावर गरेर, होइन भने 10 को पावर 5 को मतलब त यो त 5वटा जिरो न हुन्छ, 10 को पावर 5 को मतलब कतिवटा जिरो हुन्छन् 5वटा जिरो हुन्छन् है। यसलाई यसरी लेखिदिनुहोस्, 10 को पावर 5 को मतलब 1 2 3 4 5 गुणा 1.12476 मा के गर्नुहोस् यसलाई मल्टिप्लाई गर्नुहोस्। त्यसलाई मल्टिप्लाई गर्नको लागि यसलाई यसरी लेखिदिनुहोस् 1 1 2 4 7, त्यसपछि यो कति 6, कतिवटा जिरो हो 5वटा जिरो, यसमा 5वटा जिरो के गर्नुहोस् थपिदिनुहोस् है, 3 2 यो कति भयो 5। अब यहाँनिर हेर्नुहोस् 1 2 3 4 5, 1 2 3 4 5 यही न हो। यसलाई यसरी के गर्नुहोस् क्यान्सल गरिदिनुहोस् र यहाँबाट यसलाई के गर्नुहोस् काटिदिनुहोस्। कुनै दिक्कत? दशमलवको अगाडिको जिरो के हुन्छन् भ्यालुलेस हुन्छन्, त 1 1 2 4 7 यो कति आयो 6। अब यसलाई यसरी लेख्नुहोस् अथवा है यसलाई के गर्नुहोस् सुनि के भन्छन् वैज्ञानिक सङ्केतमा के गर्नुहोस् लेखिहाल्नुहोस्, नभए जतिको त्यति यसलाई के गर्नुहोस् छाड्नुहोस्। यसको एन्सर यही हो। बउवा जङ्गलमा चुनाव होखल है, होखल जङ्गलमा चुनाव, लेकिन राजा कौन रहल है शेर रहल है, त जीवै शेर के लेखा के समझ में अलै ना, शेर के लेखा सफा जीवै। आ जौना जगह पाँव रख देबै ओ जगह सारा शांत हो जतै। तो ऐसन एबिलिटी हमनी के भीतर के करबै पैदा करबै। अगर यदि त्यस्तो एबिलिटी छैन भने काम छैन। क्वेसन नम्बर यो 9 को कहो, यदि 3 वर्ष पहिले खोलिएको एउटा जीवन बीमा कम्पनीमा देशभरिका शाखाहरूले जम्मा 1000 जनालाई बीमा अभिकर्ताको तालिम दिएको छ, यानि बीमा अभिकर्ताको तालिम दिने व्यक्तिको संख्या कतिजना सुरुमा 1000 छन् है। बजारको प्रतिस्पर्धा अनुसार बीमितको संख्या बढाउँदै लानु पर्नेछ, त्यसैले 3 वर्ष पहिलेदेखि नै प्रत्येक 5 जना बीमा अभिकर्ताको एउटा सानो समूहले प्रत्येक वर्ष 1 जना नयाँ अभिकर्ताको संख्या थप्नु पर्ने नीति लागू गरेर अभिकर्ताको संख्या बढाउँदै लग्यो। यानि 5 जना बराबर कतिजना थप्नु छन् 1 जना। त यसलाई रेट बुझ्नु होला है। हाल त्यस कम्पनीमा, हाल भन्दैछन् है, यानि प्रेजेन्ट पिटी निकाल्नु छन् है, हाल त्यस कम्पनीमा अभिकर्ताको संख्या कति होला पत्ता लगाउनुहोस्। त यहाँ हामीले बुझ्नु पर्यो समय कति वर्ष पहिले भनेको छन् 3 वर्ष, यानि सुरुमा बीमा अभिकर्ताको संख्या कति थियो 1000, 5 जना बराबर कतिजना भनेको छन् खोजेर ल्याउनको लागि 1 जना, त यो 1 जना बराबर निकाल्यो भने यो कति हुन्छन् 5, प्रतिशतमा चेन्ज गर्ने 100ले गुणन गर्नुहोस्, 5ले डिभाइड गर्नु, कति प्रतिशत भयो 20%ले त्यो के हुँदै जान्छन् बढ्दै जान्छन् भने we know that PT equal to हामीहरूलाई थाहा छन् P into 1 plus R by 100 को पावर यो कति टी, पी को मान यहाँनिर कति दिएको छ 1000, 1 प्लस are को मान कति दिएको छ 20 बाई यहाँनिर कति भयो 100, टी यहाँनिर कति दिएको छन् 3। एकदम सिम्पल हो यो। 1000, 100मा 20 जोडिदिनुहोस् न, 100 कति भयो? 20। अब बाई कति भयो? 100को पावर यो कति? 3। कुनै दुख तकलिफ छ? छैन है। 100 लेसमा डिभाइड गरिदिनुहोस्। 100 लेसमा डिभाइड गरिदियो भने 1 पोइन्ट कति भयो? 2। अब पावर यो कति भयो? 3 भयो। अब यसलाई 3 टाइम्स के गर्नुहोस्? 100सँगै यो 1000सँगै मल्टिप्लाई गरिदिनुहोस् है। यानि यो तिनटैलाई गुणन गर्यो भने होइन, यो तिनटैलाई गुणन गर्यो भने कति आउँछ? 1.728 आउँछन्। अब यसलाई गुणन गरिदिनुहोस्। गुणन गरिदियो भने यो कति हुन्छन्? हजारले केले? हजारले 1.728 मा गुणन गरिदियो भने यो कति हुन्छन्? 1700 कति? 28। त यहाँनिर लेख्ने अत कति? ल अत यहाँनिर के लेख्ने? हाल त्यस कम्पनीमा अभिकर्ताको सङ्ख्या कति रहेका छन्? 1728 रहेका छन्। यसको एन्सर यही हो। यो यसको सिम्पल प्रोसेस। जसरी हामी क बनाउन बनायो ठिक त्यसै गरी ख बनाउनु होला है। प्रयासले मानिसलाई के बनाउँछन्? पूर्ण बनाउँछन्। प्रयासै गरेन भने हामी केही पनि कुरो प्राप्त गर्न सक्दैनौँ। त्यसकारण जबसम्म हाम्रो शरीरले थाक्दैनन् तबसम्म हामी के गर्नुहोस्? प्रयास गर्दै गर्नुहोस्। त्यो प्रयासले हामीलाई के गर्छन्? राम्रो बनाउँछन् है।